र हामीले अहिले क्रिस्चियन मुस्लिमहरू जो कुरान छ उहाँहरूको जुन बाइबलहरू छ ती पनि हाम्रा तपाईहरुले पढ्नुभयो हुन्छ, म कम्पेरिजन गर्न समय भने गरौँला, ती सबै हाम्रा चाहिँ उपनिषदहरूबाट गएका छन्। उपनिषद बाहेकका वेद बाहेकका कुराहरू रचना कहीँबाट आएका होइन। हाम्रा कुराहरूको जुन गहन अध्ययन गर्न छोडेर जुन सुनलाई चाहिँ हामीले चाहिँ एउटा हिरा मोतीलाई छोडेर सस्तो एउटा चाहिँ लोकालिटीमा हामी लाग्दाखेरि हामीले पहिचान अवश्य गुमाएका हौँ। यो साधक बस्ने भूमिलाई चाहिँ विश्वमा चिनाउन सक्यौँ भने हामीले यसै गरी चिनिनुपर्छ, चिनाउन सक्यौँ र त्यो अनुसार चाहिँ हामीले ध्यान केन्द्रित गर्न सक्यौँ भने एउटा नेपाल भनेको विश्वमा पहिचान गर्ने तपोभूमि बन्न सक्छ। यो पृथ्वीलाई दुई भागमा ऋषिमुनिहरूले हेरे, एउटा भोग भूमि, एउटा योग भूमि, साधनाको भूमि। हाम्रो नेपाल चाहिँ साधकहरूको भूमि हो, यो भोग भूमि होइन।
पवित्र वहादुर खड्काज्यूलाई आफ्ना भनाइहरू यी विषयमा हाम्रा यी विषयहरूमा चाहिँ आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, यस कार्यक्रमका अध्यक्षज्यू, व्यासमा विराजमान हुनुभएका बुद्धिजीवीहरू, पत्रकार बन्धुहरू, म यहाँ वक्ताहरू धेरै हुनुहुन्छ, म छोटो समयमा नै म आफ्नो भनाइहरू राख्छु। यो कार्यपत्रको बारेमा टिप्पणी गर्नका लागि भनेको छ। यो कार्यपत्रमा
लाउडली बोलिदिनु
यसको
साउन्ड रहेछ, ठुलो बोलिदिनु
मेरो स्वर बसेको छ, सुनिन्छ होइन?
सुनिन्छ, अलि बढाइदिनु।
यो कार्यपत्रमा को अन्तिममा, यो अन्तिम प्याराग्राफमा एकतालाई खलल पुग्ने खालका सङ्घीयता, धर्मनिरपेक्षता जस्ता आयातित व्यवस्था जबरजस्त लादिएको हुँदा अब संविधान संशोधन मार्फत समग्र राष्ट्रको हितका लागि लोकतान्त्रिक अभ्यास सहितको सबै अटाउने बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र आदि आदि चाहिँ माग गरेको छ। यो नागरिक समाज, स्वतन्त्र नागरिक समाज, उहाँहरूले यो धर्म मेन कुरा चाहिँ धर्मको लागि भनेर उहाँहरूले गठन गर्नुभएको रहेछ। उहाँहरूलाई साधुवाद छ, उहाँहरूको कार्यक्रम अगाडि बढ्दै जाओस्। मेरो यसबारेमा भनाइ के छ भने यो हाम्रो नेपाल चाहिँ यो हाम्रो संसारमा संसार उत्पत्तिसँगै, संसारमा उत्पत्तिसँगै वेदको उत्पत्ति भयो। त्यो वेद चाहिँ हामी मानिसहरूको जन्मसँगै, एउटा जीवात्माहरूको जन्मसँगै यो वेद चाहिँ अपौरुषेय भन्छ। यो कुनै पुरुषद्वारा लेखिएको होइन। यस्तो यो चाहिँ सबै संसारमा गाइडेड हुने, अहिले जुन कानुन बनेको छ, कानुनको उत्पत्ति पनि यसैबाट भयो। र मानिसहरूले गर्ने क्रियाकलापहरू, अहिले भौतिक जगतमा उसले गर्ने क्रियाकलापहरू लगायतका उसका पुनर्जन्मका कुराहरू र मरेपछि पनि उसले प्राप्त गर्ने कुराहरू सबै त्यहाँ लेखिएका छन्। र त्यो वेद उत्पत्ति भएको स्थल यो हाम्रो संसारमा दुई किसिमको भूमि चाहिँ छ। जस्तो हाम्रो शरीरमा पनि हाम्रा कुनै शरीरमा काहीँ छाम्दाखेरि एक खालको सेन्स आउँछ, कुनै ठाउँमा अर्को खालको सेन्स आउँछ। यो पृथ्वी पनि यस्तै हो। यो पृथ्वीलाई दुई भागमा ऋषिमुनिहरूले हेरे, एउटा भोग भूमि, एउटा योग भूमि, साधनाको भूमि। हाम्रो नेपाल चाहिँ साधकहरूको भूमि हो, यो भोग भूमि होइन। भोग गर्नका लागि तपाईँहरूलाई पश्चिमाहरूको त्यो भोग भूमि हो। हाम्रो साधक हामीले सबैले हेरेका छौँ, चाहिँ यहाँहरूलाई पनि थाहा होला, शास्त्रहरू हेर्दाखेरि ऋषिहरू चाहिँ गुफा कन्दारामा हिमालय प्रदेशमा गएर चाहिँ ध्यान गर्थे र त्यहाँबाट चाहिँ एउटा संसारको त्यो विचार विमर्श गरेर उहाँहरूले त्यसका लागि उनीहरू चाहिँ ऋषिमुनिहरू सबै हिमालय गुफा कन्दारामा जान्थे। यसको मतलब के हो त भने सुख सुविधा, धन दौलत सबै कुराको सुविधा त थियो नि तराईमा अथवा ती भूमिहरूमा थियो नि, तर त्यो अनकन्टार जङ्गलमा उनीहरू किन गए त भने त्यो साधनाको स्तर, त्यो एउटा पोजिटिभ रे चाहिँ त्यहाँ प्राप्त हुन्छ। म कैलाश मानसरोवर जाँदाखेरि तपाईँहरूलाई मेरो अनुभव सुनाउँ। त्यहाँ चाहिँ हामी हिन्दूको त्यहाँ चाहिँ प्रमुख स्थल त्यो तीर्थ मान्छौँ, तर त्यहाँ हिन्दू इतरका मानिसहरू पनि त्यहाँ गएर साधना गरेको मैले पाएँ र सोधेँ तिनीहरूलाई, यो किन तपाईँहरू चाहिँ यस्तो गर्नुहुन्छ यहाँ, तपाईँ यो त हिन्दूको आस्थाको केन्द्र हो नि भन्दा उहाँहरूले के भन्यो भने यहाँ चाहिँ ध्यान लाग्छ भने। त्यो ऊर्जा चाहिँ त्यो ठाउँमा हुँदो रहेछ नि त। त्यो कुरा चाहिँ यो त सत्यको कुरा हो, कसैले हिन्दू मानस अथवा हिन्दूमा आस्था गरोस् अथवा कुनै विश्वासमा आस्था गरोस् त्यो अलग कुरा हो, तर सत्य सत्य हुन्छ। त्यो ऊर्जा हाम्रो देशमा छ, त्यो हाम्रो यो तपोभूमि हो। त्यस कारण यो तपोभूमिलाई चाहिँ अब हामीले होइन यो साधक बस्ने भूमिलाई चाहिँ विश्वमा चिनाउन सक्यौँ भने हामीले यसै गरी चिनिनुपर्छ, चिनाउन सक्यौँ र त्यो अनुसार चाहिँ हामीले ध्यान केन्द्रित गर्न सक्यौँ भने एउटा नेपाल भनेको विश्वमा पहिचान गर्ने तपोभूमि यो साधक बस्ने भूमिलाई चाहिँ विश्वमा चिनाउन सक्यौँ भने हामीले यसै गरी चिनिनुपर्छ, चिनाउन सक्यौँ र त्यो अनुसार चाहिँ हामीले ध्यान केन्द्रित गर्न सक्यौँ भने एउटा नेपाल भनेको विश्वमा पहिचान गर्ने तपोभूमि बन्न सक्छ। तर आज हामीले के गर्दैछौँ भने पश्चिमाहरूको कुरालाई सिकेर ती पश्चिमाहरूका कुराहरू हाम्रा कुराहरूको जुन गहन अध्ययन गर्न छोडेर जुन सुनलाई चाहिँ हामीले चाहिँ एउटा हिरा मोतीलाई छोडेर सस्तो एउटा चाहिँ लोकालिटीमा हामी लाग्दाखेरि हामीले पहिचान अवश्य गुमाएका हौँ। त्यसो भएको हुनाले मैले यहाँ टुङ्गेँ, किनभने विद्वानहरू हुनुहुन्छ, मैले अरूको कुरा सुन्नु नै चाहिँ यसमा चाहिँ लाभदायक हुने हुनाले मैले टुङ्ग्याउँछु कि हाम्रो पहिचानका लागि सङ्घर्ष गर्ने यो नागरिक समाजलाई साधुवाद छ। हामी तपोभूमिका हामी नागरिक हौँ, हाम्रा पुर्खा ऋषिमुनि हुन् र हामीले अहिले क्रिस्चियन मुस्लिमहरू जो कुरान छ उहाँहरूको जुन बाइबलहरू छ ती पनि हाम्रा तपाईँहरूले पढ्नुभयो हुन्छ, म कम्पेरिजन गर्न समय भयो भने गरौँला, ती सबै हाम्रा चाहिँ उपनिषदहरूबाट गएका छन्। उपनिषद बाहेकका वेद बाहेकका कुराहरू रचना कहीँबाट आएका होइन। त्यस कारण यो मूल स्रोतमा रहेका हामीले पहिला त हाम्रै पहिचान गर्न आवश्यकता छ र यस्तो देशमा हामीले हाम्रो हिन्दू धर्मत्व, हामीले हिन्दू हाम्रो साधक भन्नको पहिचान गर्नका लागि नागरिक समाजलाई अगाडि बढेका कुराहरूमा यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।